भाइको चाहिँ शुभ नाम?
मेरो नाम सन्दीप आचार्य।
यहीँ चितवनबाटै होइन?
हजुर
अनि अब तपाईँले यो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाका लागि चाहिँ क्याम्पेन होइन, डोनेटिङ प्रोग्राम गर्नुभएको रहेछ।
हजुर हजुर
तपाईँले अब यो देखेँ मैले, सारंगी पनि होला सम्भवतः यहाँ होइन?
हजुर, सारङ्गी। हजुर।
तपाईँले यो क्याम्पेन चाहिँ कसरी गर्नुभयो त्यो बताइदिनु।
जब चाहिँ यो क्रिकेट रङ्गशालाको चाहिँ निर्माण सुरु भयो, सायद सम्भवतः 5-6 महिना अगाडि होइन, अनि त्यति बेला चाहिँ अब जे होस् जनस्तरबाट बन्न लागेको भन्ने चाहिँ थाहा थियो र जनस्तरबाट बन्न लागेको भनेपछि भनौँ फन्डिङ चाहिँ सबै चाहिँ हामीबाट नै उठ्नुपर्छ भन्ने चाहिँ मलाई लाग्यो। अनि त्यो भएर चाहिँ मैले एउटा क्याम्पेन जस्तो सुरु गरेँ। म सारंगी पनि बजाउँछु र म चाहिँ हजुर यतातिर चाहिँ इङ्ग्लिसमा let's contribute to build Gautam Buddha International Cricket Stadium, let's all unite to help in nation building project छ।
यो उहाँको क्याम्पेनलाई पनि देखाइदिउँ है।
अनि यता चाहिँ नेपालीमा गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको लागि हजुरहरूको सहयोगको अपेक्षा गर्दछु, हामी सबै मिलेर हाम्रो रङ्गशाला निर्माण गरौँ भनेर यो चाहिँ म बोकेर गाउँतिर गएँ। अनि म त्यति गाउन त आउँदिनँ, तर आउँदैन मलाई, त्यो भएर चाहिँ मैले यस्तो बनाएर चाहिँ घरमा जाने, अरू घर घरमा जाने अनि यो राख्ने अनि सारंगी बजाउँथेँ र उहाँहरू आएपछि चाहिँ पढ्नुहुन्थ्यो र बुझ्नुहुन्थ्यो। अनि त्यसरी नै अब थोरै थोरै गरेर चाहिँ रकम सङ्कलन भएको छ। पनि अब एउटा युवा भइकन चाहिँ केही गर्न सके चाहिँ हुन्थ्यो कि भनेर चाहिँ मैले यो भनौँ आफूलाई आउने केही सानो चाहिँ प्रतिभा चाहिँ युज गरेर चाहिँ राष्ट्र निर्माणको काममा चाहिँ लगाएको हो भन्नुपर्छ।
हस्, धन्यवाद तपाईँलाई। पक्कै पनि यसरी नै हामी सबै युवाहरूले चाहिँ सोचेर आफ्नो ठाउँबाट जे सकिन्छ सानो सानो प्रयास अथवा सानो सानो सुरुवात गर्ने हो भने पनि पक्कै पनि रङ्गशाला बन्छ।
हजुर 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 हजुर
तपाईँलाई विशेष धन्यवाद, तपाईँले यति राम्रो क्याम्पेन गरेर चाहिँ फन्ड राइज प्रोग्राम गर्नुभयो होइन यो रङ्गशालाको लागि।
हजुर
हामी सबैले जे सकिन्छ त्यही नै गर्ने हो भने पनि रङ्गशाला बन्छ। तपाईँलाई एकदमै धेरै धन्यवाद। अनि तपाईँ सारंगी पनि बजाउनुहुन्छ होइन?
हजुर, म सारंगी पनि बजाउँछु।
बजाउनुहुन्छ त, हामी सुनौँ त होइन। अब
ए thank you.
धन्यवाद तपाईँलाई। तपाईँको जुन कला अनि तपाईँको जुन क्षमता छ त्यसको पनि तपाईँको उज्जवल भविष्यको पनि कामना गर्दछौँ हामी। तपाईँको व्यक्तिगत प्रगतिको पनि कामना गर्दछौँ। भोलि नेपाललाई र तपाईँको करियरले पनि एकदमै तपाईँको कारणले उचाइ छुमोस्, शुभकामना पनि छ। र यहाँ तपाईँको म फ्यामिली पनि देखिरहेको छु, बुवा मम्मी पनि हुनुहुन्छ होला, उहाँहरूलाई पनि एकदमै विशेष धन्यवाद।
हजुर
तपाईँहरूलाई पनि नमन सम्मान व्यक्त गर्न चाहन्छु। यति राम्रो सकारात्मक सोच भएको, यति कुशल, यति चाहिँ एकदमै देशप्रति केही गर्नुपर्छ भन्ने भावनाको धनी छोरोलाई जन्म दिनुभएको छ। तपाईँहरूप्रति पनि एकदमै सम्मान छ। भोलि बाबुले पनि यसरी नै आज धुर्मु सुन्तले फाउन्डेसनले एउटा रङ्गशाला बनाए जस्तै यो देश निर्माणमा अर्को एउटा इँटा थप्न सफल युवा भएर यो देशको लागि चाहिँ सेवा गर्न पनि सक्षम होस्, सफल होस्। यहाँहरू सबैजनालाई धन्यवाद। नमस्ते।
नमस्ते, मेरो नाम सन्दीप आचार्य र मैले गौतम बुद्ध इन्टरनेसनल क्रिकेट स्टेडियमको लागि चाहिँ गाउँ गाउँमा गएर सारंगी बजाएर थोरै रकम सङ्कलन गरेको छु र मलाई लाग्छ मैले सङ्कलन गरेको रकमले स्टेडियममा रङ्गशालामा कुनै न कुनै थोरै भए पनि सहयोग पुग्नेछ। र मैले चाहिँ 3 दिन जतिमा 6,545 रुपिस कलेक्ट गरेको छु र म एकजना युथको इफोर्ट 3 दिनले चाहिँ त्यति कलेक्ट गर्न सकिन्छ भने जुन 3 अरब छ यो प्रोजेक्टको लगानी चाहिँ हुनुपर्ने, त्यो चाहिँ हामी नेपालमा बसेको सिर्फ 5 लाख युवाहरू मात्रै 3 दिन 2 दिन 3 दिन खट्यौँ भने त्यो रकम त त्यति छिटै उठ्ने रहेछ नि त। त्यो भएर चाहिँ हामी किन चाहिँ आफ्नो ठाउँबाट आफ्नो आफूले जानेको सिपहरू युज गरेर चाहिँ प्रयोग गरेर चाहिँ किन चाहिँ सहयोग नगर्ने।
यो भनेको राष्ट्रिय गौरवको आयोजना हो। यसले चाहिँ हाम्रो नेपाललाई चाहिँ विश्व सामु चिनाउने काम गर्छ। किन भन्दाखेरि अन्तर्राष्ट्रिय मापदण्ड सबै पुरा भएर बन्न लागेको रङ्गशाला छ र यसलाई चाहिँ हामीले सहयोग गर्यौँ भने म एउटा कुरा चाहिँ पक्का छु कि हाम्रो सहयोग कतै पनि खेर जाँदैन। तसर्थ सबैलाई आह्वान गर्न चाहन्छु, गौतम बुद्ध रङ्गशाला अन्तर्राष्ट्रिय रङ्गशालाको लागि सहयोग गरौँ।